यो रिभ्यूका टिकट स्पोन्सर rottengolbera.com। rottengolbera.com is a movie review site जहाँ तपाईले रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना नेपाली फिल्म्स। rottengolbera.com। Times FM 90.6 मा सिने यात्रा, विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा। Let's review a very fun story from Himalayas. तीनजना क्यारेक्टर्सहरूको एउटा रोमान्टिक कमेडी रहेको छ यो। बुद्धि तामाङ, विल्सन विक्रम राई, रजनी गुरुङ, मरिस्का पोखरेल, त्यस्तै गरी सुषमा कार्की र अरू विभिन्न विभिन्न एक्टर्सहरू स्टारर फिल्म साली कसको भेनाको भन्ने फिल्मको बारेमा अबको लागि चर्चा गरौँ।
गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
लौ भन तिमीले कान्छीबाट नि, ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइ कहाँ भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि, भ्याउँछौ र?
थुइ, कसटी, के भन्छ तैँले?
साली कसको भेनाको भन्ने फिल्मको स्टोरी लेख्नु भएको छ पुष्प आचार्यले। यो फिल्म डाइरेक्ट गर्नुभएको छ भद्र भुजेलले। यसमा एडिटिङ भने बनिश शाहको रहेको छ, क्यामेरा वर्क भने दीर्घा गुरुङले गर्नुभएको छ। यो फिल्ममा हामी विल्सन विक्रम राई, रजनी गुरुङ, मरिस्का पोखरेल, बुद्धि तामाङ, सुषमा कार्की, रवि गिरी, कविता आले, जयनन्द लामा, त्यस्तै गरी डेब्युटेन्ट एक्टर देव सागरलाई पनि देख्न पाउँछौँ। आउनुहोस्, नाम सुन्दै एकदमै रमाइलो किसिमको फिल्मको रिभ्यू सुरु गरौँ by first talking about the film's synopsis, यानि कि यो फिल्मको छोटो पटकथाको व्याख्या गरौँ without spoiling the film. Well, फिल्मको सुरुवात हुन्छ एउटा नेरेसनबाट। नेपालको बारेमा कुराकानी हुन्छ त्यो नेरेसनमा र हामी पुग्छौँ एउटा हिमालयन रिजनमा बसोबास गरिरहेका एउटा मगर बस्तीको गाउँमा पुग्छौँ हामी, जहाँ हामी भेट्छौँ विभिन्न विभिन्न क्यारेक्टर्सहरूलाई। सुरुवातमा त भेना उर्फ विल्सन विक्रम राईलाई भेट्न पाउँछौँ, जो आफ्नो वाइफ मरिसकेपछि एक्लै रहेका छन्। दुईवटा छोराछोरी पनि हुन्छन् उनको, तर उनको भने अब छिट्टै बिहे हुन लागिरहेको छ, त्यो पनि आफ्नै साली मरिस्का पोखरेलको क्यारेक्टर मनिसरासँग। हजुर, दिदी मरिसकेपछि मरिस्का पोखरेलले चाहिँ उसँग बिहा गर्नुपर्ने एउटा एग्रिमेन्ट भइसकेको हुन्छ। तर अफकोर्स मरिस्का पोखरेल भने कम्प्लिटली राजी भने हुँदैनन्, because उनको भने लभर अर्कै हुन्छ। उनले भने मन पराउँछन् डेब्युटेन्ट एक्टर देव सागरको क्यारेक्टरसँग। त्यसपछि अर्को कुरा के हुन्छ भन्दाखेरि उनको आफ्नै दिदी यानि कि माइली छोरी, प्लेड बाई रजनी गुरुङ, जसको बिहे बुद्धि तामाङसँग भएको हुन्छ, तर बुद्धि तामाङको क्यारेक्टर भने जापान गएर फर्किएकै हुँदैन, धेरै साल भइसकेको हुन्छ नफर्किएको। सो उनी पनि एक्लै फिल गरिरहेकी हुन्छन्। उनले भने फेरि मन पराउँछन् आफ्नै भेनालाई, र यानि कि विल्सन विक्रम राईलाई। यानि कि एकजना छोरीले चाहिँ उनलाई मन पराउँछन्, एकजना छोरीले मन पराउँदैन, तर मन नपराउनेसँग भने उनको बिहे हुन लागिरहेको हुन्छ। विल्सन विक्रम राईले भने मरिस्का पोखरेलसँग नै बिहे गर्न एकदमै राजी भइसकेको हुन्छ र मन पराउँछन् पनि उनले उसैलाई नै। फिल्मको मेन स्टोरी प्लट नै त्यहीँ घुमिरहेको हुन्छ, यानि कि भेना कसको, साली कसको, साली कसको, भेना कसको, होइन? कुन चाहिँ क्यारेक्टरले कुन चाहिँ क्यारेक्टरलाई पाउँछ या कुन चाहिँ क्यारेक्टरले कुन चाहिँ क्यारेक्टरलाई पाउँदैन।
अच्छा, भेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिनदिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आच्चे,
भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त?
छि, कस्तो हात कामेको?
आत्तिए होला नि त म।
आत्तिनु हुँदैन कि?
हजुर, स्क्रिप्टको बारेमा छोटो व्याख्या सुन्दाखेरि नै तपाईँलाई पनि अलिकति अजीब लाग्यो होला, यो के हो भनेर, होइन? अलि अजीब किसिमको नै तरिकाले यो स्क्रिन प्ले डेभलप गरिएको छ र त्यहीँबाट विशेष गरी त यो फिल्मको जनर भन्नुपर्दाखेरि रोमान्टिक कमेडी र अझ बढी कमेडीमा बढी यो फिल्म फोकस रहेको छ। अलिकति सोसल ड्रामाका एलिमेन्ट्सहरूलाई पनि केलाउन खोजिएको छ। आउनुहोस्, अबको लागि भने यही फिल्मको मजाले कुराकानी गरौँ, डिस्कसन गरौँ, होइन? सुरुवातमा त अफकोर्स हामीले यहाँनिर स्क्रिन प्लेको नै कुरा गर्नुपर्ने हुन्छ। स्क्रिन प्ले वाइज जस्तो किसिमको फन मोमेन्ट्सहरू क्रिएट गर्न खोजिएको छ, जुन एउटा रमाइलो किसिमको लभ ट्रायङ्गल राखिएको छ विभिन्न क्यारेक्टर्सहरूको बिचमा, त्यो भने क्वाइट सक्सेसफुली नै भएको छ। Because सुरुवातबाट नै केही रमाइला रमाइला situational humor, not forceful humor, not a humor which is used by different क्यारेक्टर्सहरूलाई नराम्रो देखाएर त्यो हामीलाई हँसाउन खोजिएको छैन। जस्ट सिचुएसनले गर्दा क्यारेक्टर्सहरूले केही एक्ट गर्छन् र उनीहरूले जुन किसिमको डिसिजनहरू लिन्छ त्यो देखेर भने हामी हाँस्न पुग्छौँ। त्यस्तो किसिमको ह्युमरलाई युज गरिएको छ। तीनवटा डिफ्रेन्ट लेडिजको तीनवटा डिफ्रेन्ट सपनाहरू पनि देखाउन खोजिएको छ। मरिस्का पोखरेलको क्यारेक्टर, रजनी गुरुङको क्यारेक्टर, त्यस्तै गरी सुषमा कार्कीको। मरिस्का पोखरेलको क्यारेक्टरको त्यो फिल्ममा एटलिस्ट त्यो स्टोरी वाइज सपना भनेको नै आफ्नो केटासँग भाग्नु हो। रजनी गुरुङको भने आफ्नो बुढो कहिले आउँछ भन्ने वेट पनि हो र साथसाथमा बुढो नआएको कारणले गर्दा पनि अरू कोही केटा, विशेष गरी आफ्नै भेनासँग बिहा गर्नु पनि उनको अनकन्सियस डिजायर हो। त्यस्तै गरी सुषमा कार्कीको भने छुट्टै रहेको छ। उनलाई भने एक्ट्रेस बन्नु छ, उनलाई भने ग्ल्यामर फिल्डमा आउनु छ, त्यो उनको डिजायर रहेको छ। सो एउटै गाउँमा हुर्केका तीनवटा डिफ्रेन्ट डिफ्रेन्ट लेडिजहरूको डिफ्रेन्ट डिफ्रेन्ट डिजायर्सलाई देखाउन खोजिएको छ र हरेक डिजायरले अर्को डिजायरलाई एक हिसाबमा कन्ट्राडिक्ट पनि गर्ने गर्दछ। त्यो पनि मलाई एकदमै राम्रो लाग्यो, because एउटा क्यारेक्टरलाई बिहे गर्न हतार छ, एउटा क्यारेक्टरलाई आफ्नो बुढा कहिले आउँछ, आफ्नो श्रीमान कहिले आउँछ भन्ने वेटमा ऊ रहेको छ र अर्को क्यारेक्टरलाई भने अझ ग्ल्यामर फिल्डमा जानु छ, होइन? त्यहाँनिर पनि कन्ट्राडिक्सन देख्छन्, त्यहाँनिर पनि आफ्ना प्रायोरिटिजहरू कति फरक हुन्छन् हाम्रो सबैजनाको जीवनमा, होइन? त्यसको बारेमा पनि स्क्रिन प्ले राइटरले भने हामीलाई दर्शाउन खोजेका छन्। फिल्ममा ह्युमरस तरिकामा विभिन्न विभिन्न सोसल कुराहरू पनि गर्न खोजेको छ, सोसल कमेन्ट्री हरू पनि रहेका छन्, तर केही मोमेन्ट्सहरू भने अलिकति चिप पनि लाग्यो, यानि कि अलिक बढी नै यो फिल्मले हामीलाई हँसाउन खोज्नको लागि केही दायराहरू पनि पार गरेको हो कि भन्ने पनि लाग्यो। Because at the end of the day यत्तिकै हेर्दाखेरि, फिल्मको नाम सुन्दाखेरि पनि एउटा रमाइलो फ्यामिली कमेडी ड्रामा जस्तो लाग्छ, तर फिल्म हेर्दाखेरि भने आफ्नो फ्यामिलीसँग हेर्न नमिल्ने पनि पार्ट्सहरू राखिएको छ। त्यो भन्दैमा जस्ट सिनको थ्रुबाट मात्र होइन, भर्बली पनि त्यस्ता कुराहरू रहेका छन् फिल्ममा। सो त्यो भने अलिकति मलाई खड्क्यो, because हेरिरहँदाखेरि I felt कि those things were not so much necessary। यतिकै पनि रमाइलो भइरहेको थियो अडियन्सेसहरूलाई। सो त्यो कुराहरू नराखिएको भए नै हुन्थ्यो कि भन्ने पनि फिल भयो। फिल्ममा विभिन्न विभिन्न एक्सेन्टको पनि युज गरिएको छ, विशेष गरी त्यहाँको स्पेसिफिक एक्सेन्टलाई युज गर्न खोजेको छ। त्यो एक्सेन्ट भने अलिकति नौलो हुन्छ, मगर एक्सेन्ट नै रहेको छ, तर अलिकति फरक मगर एक्सेन्ट रहेको छ। त्यो एक्सेन्टमा पनि कतै न कतै केही डायलग्सहरूमा केही क्यारेक्टर्सहरूले त्यो एक्सेन्ट मजाले प्रयोग गर्न नसकेको पो हो कि भन्ने पनि बेला बेलामा मलाई चाहिँ फिल भइरहेको थियो। एउटा एक्जामिन गरेको एउटा पार्ट रहेको छ, जहाँ चाहिँ मरिस्काको क्यारेक्टरले म चाहिँ यस्तो एजेड म्यानसँग बिहे गर्दिनँ भनेर भनिरहेको हुन्छ विल्सन विक्रम राईलाई इन्डिकेट गर्दै, र त्यहाँनिर गाउँलेहरू गएर चाहिँ विल्सन विक्रम राई बुढो हो कि होइन भनेर एक्जामिन गर्छन्। त्यो भने अलिक चिप लाग्यो, त्यो जसरी गर्छन् त्यो म यहाँनिर रिभिल गर्न सक्दिनँ, तर त्यो भने अलिक बढी नै हामीलाई त्यहाँ पनि ह्युमर क्रिएट गर्न खोजेको हो र त्यसले त्यति राम्ररी हामीलाई समात्न सक्दैन, त्यो अलिकति युजलेस नै भइदिन्छ। The fact that it doesn't take itself too seriously throughout the film, आफूले आफूलाई सिरियसली नलिएको कारणले गर्दा एटलिस्ट फिल्ममा मजा भने रहेको छ। अब क्यारेक्टर्सहरूको कुरा गर्नुपर्दाखेरि, एक्टिङको कुरा गर्नुपर्दाखेरि यसमा मरिस्का पोखरेलको एक्टिङ एकदमै राम्रो रहेको छ र साथसाथमा कविता आले र जयानन्द लामा जो बुढाबुढीको क्यारेक्टर्सहरू रहेका छन् यो फिल्ममा, उनीहरूले पनि राम्रा मोमेन्ट्सहरू क्रिएट गर्छन् र एक हिसाबमा अरू क्यारेक्टर्सहरू जुन यो तीनवटा लभ स्टोरिजहरू रहेका छन् त्यसमा एक हिसाबमा जजमेन्ट गर्ने पनि यी दुई क्यारेक्टर्सहरूले हेल्प गर्छन् त्यसमा, त्यो पनि राम्रो कुरा नै रहेको छ। यहाँनिर मलाई पर्फर्मेन्सेस वाइज मरिस्का पोखरेलको बोयफ्रेन्ड प्ले गर्ने देव सागरको एक्टिङ पनि अलिकति चित्त बुझेन, because एउटा त मरिस्का पोखरेलको एक्टिङ एकदमै राम्रो रहेको छ फिल्ममा र उनको जुन त्यो एक्टिङ लेभल रहेको छ त्योसँग म्याच गर्न नसकेर पनि हुनसक्छ, बट उनको त्यो अलिकति सानो क्यारेक्टर हुँदाहुँदै पनि क्यारेक्टरले धेरै ठुलो डिसिजनहरू लिएको छ फिल्ममा। सो कारणले गर्दा त्यो टेक्निकमा अझ बढी ध्यान दिएको भए सायद राम्रो हुन्थ्यो, because उनी दुईवटा गीतमा पनि इन्भल्भ रहेका छन् फिल्ममा। सो त्यो कुरा भने मलाई अलिकति अलिक कस्तो कस्तो लागेको थियो हेरिरहँदाखेरि। र स्क्रिन प्ले वाइज नै भन्नुपर्दाखेरि एन्डिङमा जसरी फर्स्ट हाफमा केही रमाइला मोमेन्ट्सहरू क्रिएट भएका छन्, सेकेन्ड हाफको सुरुवातमा केही समय अलिकति फिल्म स्लो हुन्छ, केही समय फिल्मले आफ्नो डाइरेक्सन लिन नसकेको जस्तो देखिन्छ, त्यसपछि अलिक केही रमाइला मोमेन्ट्सहरू पनि रहेका छन्। तर एन्डिङमा जाँदाखेरि भने फिल्मले आफूले आफूलाई आफ्नो होल जुन टोनमा फिल्म थ्रु आउट गइरहेको छ त्यो कुरालाई बिर्सिएर अर्कै टोनमा गएर फिल्म एन्ड हुन्छ, त्यो पनि एकदमै अलि चित्त नबुझ्दो नै रहेको छ। ओपन एन्डेड पनि रहेको छ फिल्म, दुई तिनवटा कुराहरूलाई छाडिदिएको छ फिल्मले एन्डमा जाँदाखेरि। त्यसले गर्दाखेरि पनि एज एन अडियन्स हामीले हेरिरहँदाखेरि फिल्म यो मैले जे हेरेँ त्यत्रो बेरसम्म त्यसको अर्थ के भयो जब कि त्यसको आन्सर्सहरू मैले पाइनँ लास्टमा जाँदाखेरि। सेकेन्ड हाफमा जस्तो किसिमको कन्फ्लिक्ट युज गर्न खोजिएको छ अन्त्यतिर, it felt कि फिल्मलाई अलिकति लम्बाउनको लागि मात्र त्यो युज गरिएको पो हो कि भन्ने पनि फिल भयो, because फिल्ममा भएको सबै स्टोरीमा भएको क्यारेक्टर्सहरूले आफ्ना गोल्सहरू इजिली पाइरहेका थिए र लास्टमा गएर जस्ट त्यो फिल्मको क्लाइम्याक्सतिर जाँदाखेरि एउटा कन्फ्लिक्ट ल्याइदिएको छ एउटा अर्को एक्सटर्नल क्यारेक्टरको थ्रुबाट। त्यो कतिको इम्पोर्टेन्ट थियो या त्यो कतिको रियलिस्टिक थियो, लजिकल थियो, त्यहाँनिर पनि क्वेसन गर्ने ठाउँ रहेको छ। एनिवेज, अब यो फिल्मको ओभरअल कुरा गर्नु पर्दाखेरि मैले भनि पनि सकेको छु, राम्रो कुरा भनेको यो फिल्मले जसरी त्यो ठाउँलाई लिएको छ, जसरी तिनवटा वुमन क्यारेक्टर्सहरूलाई लिएको छ, उनीहरूको डिजायर्सहरूको बारेमा कुराकानी गर्न खोजिएको छ, त्यो भने एकदमै राम्रो रहेको छ। जसरी ह्युमर क्रिएट गरिएको छ, सिचुएसनल कमेडीको युज गरिएको छ, त्यो राम्रो रहेको छ। बट स्क्रिन प्ले वाइज भने सेकेन्ड हाफमा फिल्म अलिकति खस्कन पुग्दछ। यो फिल्मलाई भने म दिन चाहन्छु 5 स्टार्समा 2 स्टार्स। भनि पनि सकेको छु। यो फिल्ममा केही रमाइला मोमेन्ट्सहरू रहेका छन्, केही इमोसनल मोमेन्ट्सहरू पनि रहेका छन्, तर बीचबीचमा अलिकति चिप कमेडी र साथसाथमा एन्डिङको कारणले गर्दाखेरि पनि फिल्म तपाईँले हलमा हेरिरहँदाखेरि तपाईँलाई कतै न कतै सेटिस्फ्याक्सन पनि मिल्दैन। For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.